रेडियो पावर घटना विषयको सशक्त संवाद।
श्याम घिमिरेज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
नमस्कार, धन्यवाद छ।
अब यो उपसभामुखलाई तपाईँहरूले न्याय परिषदमा बहुमत पुर्याउनका लागि अन्ततः हटाउने अवस्थामा पुग्नु भयो होइन?
त्यसैको लागि होला त।
त्यही सोध्दैछु नि म तपाईँलाई।
अनि तपाईँहरूले यो चाहिँ विदेशमा असान्दर्भिक मान्छेहरूलाई विदेश जाने बेलामा मेरै कार्यक्रममा मैसँग जाने भएका हुन् भनेर चाहिँ आफ्नै लेटर प्याडमा आफैले लेखेर अनाधिकृत रूपमा पठाएको कुरालाई चाहिँ अनि तपाईँहरूले कुन ढङ्गले विश्लेषण गर्नुहुन्छ? अनि हामीलाई चाहिँ यो उसमा संवैधानिक परिषदमा बहुमत पुगेन भनेर चाहिँ गरे हो भनेर अनि तपाईँहरूले त्यो आरोप लगाउनु मिल्छ?
मानिज्यू, अनि बाढी पानी परो घुनघोर रूपमा अघिल्लो वर्ष बाढी चाहिँ यो वर्ष आयो भन्ने मिलेन नि त। फेरि यो प्रकरण त 18 महिना अगाडिको।
यो थापा यो कुरा सार्वजनिक भएको साउनमा हो। साउनपछि संसदमा कुरा उठिराखेको छ र अब त्यो विषयमा त पार्टी अब एउटा मात्रै पार्टीले दुई तिहाई पुग्दैन, दुई तिहाई पनि पुर्याउनु पर्ला। तपाईँलाई चाहिँ पार्टीभित्रमा छलफल पनि हुनु पर्ला। एउटा मात्रै पार्टीको हाम्रो सरकार छैन, हामीलाई चाहिँ सरकारमा सहभागी दलहरू विभिन्न पार्टीका छन्, सबै पार्टीभित्र आफ्ना छलफल होलान्, कुरा होलान्, अनि गर्दाखेरि समय त लाग्छ नि।
पदाधिकारी बैठकले, तपाईँहरूको बैठकले पनि त राजीनामा मागिसक्यो, एमाले मागिरहेको छ।
राजीनामा माग्ने हामीले निर्णय गरेका छौँ। अहिलेसम्म हामीले चाहिँ उहाँलाई पदअनुसारको आचरण नगरेकोमा उहाँलाई चाहिँ के छ भनेदेखि पदबाट हटाउने निर्णय गरिसकेको अवस्था छैन औपचारिक रूपमा, तर उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भन्ने हामी निष्कर्षमा पुगेका छौँ र त्यही ढङ्गले चाहिँ अहिलेलाई कुरा अगाडि बढेको छ। भोलिका दिनमा के के हुन्छ हेर्दैछौँ,
नगरेको खण्डमा उहाँलाई अविश्वास त जान्छ जान्छ, पदबाट हटाउने नै हो भनेको त्यो उहाँ पदमा बस्न नमिल्ने गरिकै अपराध कर्म गरेको भन्ने अर्थ हो यो होइन?
अब त्यो हेर्दैछौँ। अन्त तपाईँ विश्लेषण गर्नुहोस् न,
तपाईँहरूलाई प्रश्न त तपाईँहरूलाई सोध्दैछौँ नि, तपाईँ प्रमुख सचेतक हो।
एउटा जिम्मेवार पदाधिकारीले तपाईँलाई चाहिँ उहाँले कसैलाई कूटनैतिक नियोगमा सिफारिस गर्दा उहाँको सचिवालय मार्फतबाट परराष्ट्र भएर अनि परराष्ट्र मन्त्रालयबाट पत्र जानुपर्छ भनेपछि सोझै एउटा जिम्मेवार पदाधिकारीले पत्र लेखेर कुनै विदेशी कूटनैतिक नियोगमा पठाउनु भनेको त्यसले राष्ट्रको गरिमालाई, राष्ट्रको महत्त्वलाई पनि कमजोर बनाएको छैन। तपाईँहरू कसरी विश्लेषण गर्नुहुन्छ?
तर उहाँले भुलवश गरे, यो उहाँले भुल,
राष्ट्रकै गरिमालाई कमजोर बनायो कि बनाएन? एक त नेपालीहरू त्यसै बदनाम छन् अन्तर्राष्ट्रिय जगतमा, अनि त्यसमाथि पनि एउटा चाहिँ उच्च ओहदामा बसेको मान्छेले यस्ता किसिमका क्रियाकलापहरू गर्दा नेपालीको इज्जत प्रतिष्ठा, नेपालको इज्जत प्रतिष्ठा कहाँ पुग्यो? अनि त्यो कुराको अनि तपाईँहरू विश्लेषण नगर्ने अनि खालि चाहिँ के छ भने सरकारलाई संवैधानिक परिषदमा बहुमत पुगेन भनेर हटाउने कुरा मात्रै गर्यो भनेर चाहिँ तपाईँहरूले यसरी चाहिँ कुरालाई त्यो ढङ्गले चाहिँ मोड्न भएन।
त्यो पनि तथ्य त हो। फेरि उहाँ हटिसक्दा त तपाईँहरूको कङ्ग्रेस वा एमालेबाट त्यहाँ न्याय परिषदमा उपसभामुख पदेन सदस्य, हजुर
अब तथ्यभित्र होइन, सुन न, अब सत्य एउटा छ, सत्यभित्र तथ्य विभिन्न खोज्न थाल्नु हो भने के के भेटिएला, के के भेटिएला, तर सत्य कुरा चाहिँ उहाँले पद अनुसारको पदको गरिमा अनुसारको काम नगरेको हुनाले यो कुरा उठेको।
ठिक छ। तर अब आचरणमाथिको प्रश्न त स्वाभाविक छ, यसमा त कसैको मत नै विभाजित छैन। स्वयं रासोपा र उहाँ स्वयंले पनि यसको भुलवश भनेर यस स्वीकार्नु भएको छ।
फेरि त्यसमा पनि पैसाको लेनदेन भएको कुरा पनि आएको छ, तपाईँहरूबाटै थाहा पाएको हामीले त
हजुर, त्यो पैसाको लेनदेन भएको कुरा कुनै पुष्टि हुन्छ? त्यसको कुनै अनुसन्धान भएको छ?
होइन, त्यो तपाईँहरू जस्तै सञ्चारकर्मीहरूबाटै त सञ्चारबाटै सञ्चार माध्यमबाटै हामीले पनि थाहा पायौँ होइन। आखिर आएको त सञ्चार माध्यमबाट नै हाम्रा सामुन्नेमा पनि यी सबै कुराहरू आएका हुन् नि त
हजुर, तर मानिलियो यसलाई एउटा अनुसन्धानको विषय, संसदले छानबिन गर्ने विषय बन्न सक्छ कि सक्दैन यो पाटोबाट चाहिँ?
होइन। यसमा धेरै छानबिन गर्नुपर्ने कुरै छैन।
हजुर,
यसमा उहाँले पनि सकारिसक्नु भएको छ, मैले अनाधिकृत व्यक्तिलाई चाहिँ भुलवश भन्नुभएको छ, मैले पठाएँ भन्नुभएको छ।
भुलवश भन्नुभएको छ उहाँले।
यहाँ पैसाको लेनदेन भएको कुरा पनि त्यस्तै गरी आएको छ। त्यसपछि गएर तपाईँलाई चाहिँ के छ भने अब उहाँले गरेको काम गैर कानुनी हो, गैर संवैधानिक हो भन्ने कुरा त प्रष्ट छ नि त। अनि यसमा के छानबिन गर्ने धेरै?
त्यसो भए उहाँ पदमा बस्न त कुनै पनि हिसाबले नैतिकताले दिन्न।
उहाँले होइन, भोलि उहाँमाथि कुनै ढङ्गको चाहिँ त्यस्तो प्रस्ताव दर्ता भयो भने उहाँले सफाइको पर्याप्त अवसर पनि पाउनुहुन्छ।
नैतिकताको कुरा खोज्ने हो भने त तपाईँहरूमाथि पनि छ नि भनेर माननीयहरूले, माओवादीको सांसदहरूले प्रश्न उठाएर आउनु भएको थियो नि सदनमा, तपाईँ त्यसको एउटा साक्षी पनि हुनुहुन्छ।
त उठाए भयो नि त होइन। हामीले पनि हाम्रा मन्त्रीहरू पनि जेल जानुभएको छ, हाम्रा मन्त्रीहरूले पनि सजाय भोग्नु भएको छ, हाम्रा मन्त्रीहरूले पनि राजीनामा गर्नु भएको छ, पटक पटक भएको छैन र है, निलम्बनमा पर्नु भएको छ, किन छैन?
तर उहाँहरू त के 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 यी के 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 के
यो खालि राजसभामाथि मात्रै अर्थात् उपसभामुखमाथि पहिलोचोटि यो घटना घट्दैछ र त्योभन्दा अगाडि घटनाहरू भएका छैनन्? बाल बाला मन्त्री जेल गएका छैनन्? भएको छ नि, कारवाही किन भएको छैन?
अब के हुन्छ त यो प्रकरण मानिज्यू, अब के हुन्छ?
अब यो प्रकरणमा हामी छलफलमै छौँ। उहाँलाई अहिले हामीले राजीनामा दिन आग्रह गरेका छौँ।
राजीनामा दिएर चाहिँ मार्ग प्रशस्त गर्न आग्रह गरेका छौँ, अनुरोध गरेका छौँ। हामी चाहन्छौँ यसलाई चाहिँ एउटा सहजतापूर्ण ढङ्गले यसको निकास निस्कियोस् भन्ने चाहन्छौँ। अब निस्किँदै निस्किएन भने त्यो विषयमा हामी गम्भीर छौँ र गम्भीरतापूर्ण ढङ्गले हामी छलफल गरेर कसरी अगाडि जाने भन्ने कुरा टुङ्ग्यौँ।
यहाँहरूले हस्ताक्षर पनि यो भेला गर्न थाल्नु भएको, जुटाउन थाल्नु भएको भन्ने आइरहेको थियो।
होइन, हस्ताक्षर त संसदीय दलमा एउटा परिपाटी के हुन्छ भने हस्ताक्षरहरू मानिएको लिएर राख्ने प्रचलन यो आज होइन, बहुदलीय व्यवस्थाको सुरुवात भएदेखि नै यो प्रचलन हुन्छ।
हजुर,
संसदीय दलसँग आफ्ना दलका सांसदहरूको कतिखेर के जरुरत पर्छ, कहिले सांसद नहुन सक्छन्, कहिले नपुग्न सक्छन्, जिल्ला गएका हुन्छन्, विदेश गएका हुन्छन्, तिनीहरूको हस्ताक्षर लिइराख्ने प्र्याक्टिस भने यो पहिलादेखि नै चल्दै आएको हो। त्यही प्र्याक्टिस अन्तर्गत हामीले हस्ताक्षर जम्मा गरेको हो। अब त्यो हस्ताक्षरबाट हामीले कुनै निर्णयमा पुग्न सक्छौँ, त्यो ढङ्गले बुझ्नु पर्यो।
सत्तारूढ गठबन्धनको हस्ताक्षर तयार छ, त्यसो भए त्यसलाई प्रयोग कुन प्रयोगमा लाने भनेर
त्यो त सधैँ हुन्छ, दलहरूसँग हामीसँग योभन्दा अगाडिका कपीहरू पनि छन्।
अब तपाईँहरू कति समय पर्खिनुहुन्छ त यो राजीनामाका लागि? यो विषय त साउनदेखि चलिआएको, हेर्नुहोस् भदौ बित्न लाग्यो।
अब यो विषयमा त हेर्नुहोस्, मैले अघि नै भनिसकेँ, कुनै एउटा दलले मात्र निर्णय गरेर हुने विषय पनि होइन। यो विषय हामी 5वटा 6वटा दल सरकारमा सामेल छौँ। हाम्रो सत्ता गठबन्धनको बिचमा पनि हाम्रो वार्ताहरू हुन्छन्, कुराहरू हुन्छन्, छलफल हुन्छन्। अब चाहिँ हाम्रा चाहिँ संसदीय दलहरूमा पनि छलफल हुन्छ र एउटा निष्कर्ष निक्लिने हो।
यो सत्ता गठबन्धनमा रहेका दुई दल, एउटा सीके राउत, अर्को तपाईँ सीके राउतको दल र अर्को रञ्जिता श्रेष्ठको दल, यी दुईटा जनमुक्ति र यो जनमत पार्टी, यी दुइटैले हामी सत्तारूढ हौँ, सत्तारूढले गर्ने निर्णयको पक्षमा हुन्छ भनेर उहाँहरू पनि यदि उपसभामुखका विरुद्ध चल्ने निर्णय भएको खण्डमा त्यसमा साथ दिने उहाँहरूले पनि निर्णय गर्नुभएको छ, भनिसक्नु भएको छ।
अब यसमा जे पनि हुनसक्छ, निर्णय गरिसक्नुहोस्।
हो, अब के हुन्छ त भनेपछि मोटामोटी तपाईँहरू एकै ठाउँ बसेर निर्णय हुन बाँकी छ, तर इन्डिभिजुअल्ली सबै राजनीतिक दल यसमा उपसभामुखले गलत गर्नुभएको उहाँले राजीनामा दिनुपर्छ भन्नेमा एकमत छन्।
अब केही दिन प्रतीक्षा गर्नुहोस् न, धेरै हतार नगर्नुहोस् न यार, भइहाल्छ थाहा।
भनेको यो भदौ लिन्छ, भदौभरि पर्खिने।
अब हेर्दै जानुहोस् न, जति सक्दो चाँडो हामी यसलाई टुङ्गोमा पुग्छौँ। के गर्ने,
त्यसपछि उपसभामुख कुन दलले लाने भन्ने बारेमा केही छलफल भएको छ?
केही भएको छैन। पहिला ठाउँ खाली भएपछि न हुने।
त्यही पनि मोटामोटी पूर्व तयारी,
अब ठाउँ खाली नभएको ठाउँमा के बहस गर्ने?
दाबीहरू।
खाली ठाउँ खाली भएको छैन, ठाउँ खाली हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन। अनि अहिले नि यो भन्छ नि बच्चा पाउनु कहिले कहिले कन्दनी बाट्नु अहिले भने त किन कन्दनी बाट्ने आज?
हा हा हा, 2/3, यो त अब कोक्रो त 9 महिना पुगेपछि तयार गर्छन् नि मानिज्यू, 9 महिना पुगिसकेको हो यो।
अब हेर्दै जानुहोस्, हामी जन्मेपछि नै कोक्रो तयार पार्ने हो।
त्यसो भए 2/3 त तपाईँहरूसँग रेडी छ। कङ्ग्रेसले लिने मोटामोटी कुनै सहमति हो उपसभामुख?
होइन, अहिले त्यो विषयमा केही छलफलै भएको छैन।
तर पाउनुपर्छ कसले होला?
अहिले हेरौँ न, अब सल्लाह गरौँ, हाम्रो बिचमा अन्डरस्ट्यान्डिङ हुन्छ, सहमतिबाट निर्णय हुन्छ।
कि साना दललाई दिने तयारी छ तपाईँहरूको?
त्यो विषयमा कुनै पनि किसिमको मिसअन्डरस्ट्यान्डिङ या कुनै किसिमको हाम्रो असमझदारी सत्तारूढ दलभित्र छैन।
तर यस्तो श्याम घिमिरे, जसलाई म यो पदमा पुग्नुभन्दा अगाडि चिनेको र केही अन्तर्वार्ता गरेको श्याम घिमिरे यसरी चपार बोल्नुहुन्न थियो कि पदीय जिम्मेवारी नहुँदा? तपाईँलाई कुनै अप्ठ्यारो छ र?
अनि पदीय जिम्मेवारीमा गएपछि त पदीय हैसियत अनुसारको आचरण, व्यवहार, बोली हुनु पर्दैन।
त्यसमा दुई मात्र होइन, तर यो त उपसभामुख भोलि पाउने नै विषय हो, खुल्लस्त हुने विषय हो। आज के तयारी छ यति त तपाईँले भनिदिनुपर्छ।
अनि हिजो जिम्मेवारीमा नहुँदाखेरिको भाषा र जिम्मेवारीमा हुँदाखेरिको भाषाहरू त अन्तर हुन्छ नि, यो स्वाभाविक कुरा हो।
तर उपसभामुख पद भोलि के त्यत्तिकै छेकेर त्यो कसैले नपाउने, थाहा नपाउने विषय त होइन, थाहा पाउने विषय। तर चाख मान्छेलाई छ नि, कसले लिने होला, कसले पाउला, के होला।
होइन, अझ थाहा पाइहाल्नुहुन्छ नि, थाहा पाइहाल्नुहुन्छ नि। त्यो सबभन्दा पहिला तपाईँलाई नै भनौँ ल।
तर जनतालाई त एउटा आतुरता छ नि।
ल, तपाईँकै सञ्चार माध्यमबाट सबभन्दा पहिला जनतालाई सूचित गराउनु।
अब अर्को विषय चाहिँ संसदमा यो जो नोकझोक देखिएको छ श्याम घिमिरेज्यू, प्रतिपक्षीसँग तपाईँहरूको सम्बन्ध चाहिँ अब अलिक दूरीको बढ्न थालेको जस्तो, त्यहाँ झडप नै होला कि जस्तो त्यस्तो पो देखिन थाल्यो, यो के भएको?
हजुर, होइन, यो के छ भने संसदीय प्रणालीमा प्रतिपक्षसँग कहिले दूरी बढ्छ, कहिले घट्छ। फेरि नेपालको राजनीति अलिक भिन्न खालको छ कि कोसँग को कतिखेर मिल्ने भन्ने कुरा टुङ्गो छैन, होइन?
हजुर
को कसँग दूरी बढ्ने, कससँग दूरी घट्ने भन्ने कुरा टुङ्गो नभए त्यसो यो होइन।
हजुर।
तर आजको दिनमा चाहिँ हामी काङ्ग्रेसले यसलाई चाहिँ के छ भने समझदारीपूर्ण ढङ्गले अवतरण गराउँछ। धेरै दूरी बढ्न दिने अथवा संवैधानिक व्यवस्थाको खिलाफमा अथवा चाहिँ यो लोकतन्त्रको खिलाफमा जाने गरी कसैलाई पनि अगाडि जान दिँदैन। सब जे हुन्छ संवैधानिक व्यवस्था अनुसार नै हुन्छ।
तर हिंसा शब्दको प्रयोग, त्यसपछि सभामुखको सचिवालयले गरेको निर्णय, त्यसमा पनि विमति जनाउँदै माओवादीले गरिरहेको त्यहाँको कर्महरू, यसले त संसदमा एउटा हङ्गामा मचिरहेछ। सदन तपाईँ नर्मल वेमा जान सकिरहेको छैन।
होइन, त्यसमा के हङ्गामा, हिंसा भएकै हो। हिंसा भन्ने कुरा स्वीकारेकै कुरा हो। 17,000 मान्छे मरेकै हुन्, होइन? अब तपाईँलाई चाहिँ मान्छे मरेपछि त हिंसा हो नि, मान्छे मरेको त्यो हिंसा होइन, मान्छे मर्यो जानी बुझिकन मारियो। अब तपाईँलाई चाहिँ के छ भनेदेखि त्यसैले त तपाईँलाई टिआरसीमा उल्लेख भएको छैन, मानव अधिकारको उल्लङ्घन, गम्भीर उल्लङ्घन, यौनजन्य हिंसा, तपाईँलाई चाहिँ यो त छुट्याएर उल्लेखै छ त टिआरसीमा, सबैको सहमतिबाट पास भएको टिआरसीमै तपाईँलाई चाहिँ के छ भने हामीले हिंसा भएको हो भनेर चाहिँ त्यो हिंसात्मक मुभमेन्ट थियो र त्यो हिंसात्मक मुभमेन्टलाईमा चाहिँ हिंसा भयो, कतिपय चाहिँ एकदमै क्रूर किसिमका हिंसाहरू पनि भए भन्ने कुरा त हामीले स्वीकारेका छौँ नि।
हजुर,
यसमा यत्रो ठुलो आपत्ति गर्नुपर्ने हो, हल्लाघामै गर्नुपर्ने के कुरा छ त?
तर माओवादीले त सदन अवरोध गरेर सभामुख बाध्य हुनुभएको छ 30 गतेसम्म बैठक रोक्न।
अब त्यो त उहाँहरूले हिजो गर्नुभयो, अब चाहिँ गरिसकेपछि उहाँहरूलाई हिंसा गरेको कुरामा पछुतो रहेछ भन्ने कुराले मलाई त खुसी नै लागेको छ।
ए, माओवादीलाई यो पछुतो हो यस अर्थमा?
उहाँलाई हिजो 17,000 मान्छेको ज्यान हाम्रा कारणले गयो, यो शब्द कसैले अब उच्चारण नगरिदियो हुन्थ्यो भनेर हिंसाप्रति पछुतो लाग्नेलाई मैले राम्रै भाषामा बुझेको छु।
तर कसै गरी उहाँहरू,
आफूले गरेको हिंसाप्रति उहाँहरूलाई पछुतो रहेछ भन्ने कुरा त्यो अर्थमा बुझेको छु। कसैले उच्चारण नगरिदियो हुन्थ्यो, शब्दको उच्चारण नगरिदियो हुन्थ्यो भन्ने बुझ्नु भएको छ उहाँहरूले, त्यसलाई मैले सम्मान गरेँ।
तर टसमस उहाँहरू हुनुहुन्न, सदन चल्न दिनुभएको छैन, कसरी चलाउने?
चलिहाल्छ, यस्तै हुन्छ। कतिपल्ट सदन अवरुद्ध भएको छ, फेरि चलेको छ, फेरि अवरुद्ध हुन्छ, फेरि चल्छ, यस्तै हो संसदीय प्रणालीमा, यस्तै हो।
तर सत्तारूढ दलले 2/3को दम्बमा पेल्न थाल्यो हामीलाई, कर्नरमा पार्यो भन्ने उहाँहरूलाई त्यो पनि त आभास भएर छ।
पेल्छ नि त, अलिअलि त तपाईँलाई त भइ नै रहन्छ नि। डेमोक्रेसीमा तपाईँलाई चाहिँ सत्तामा बस्ने दलहरूको जससँग बहुमत छ, जोसँग ऊ छ, तपाईँलाई नेपालमा त सबै दलहरू स्वतन्त्र छन्। तपाईँ चाहिँ इन्डियामा हेर्नुहोस् त कस्तो छ, तपाईँलाई बङ्गलादेशमा हेर्नुहोस्, पाकिस्तानमा हेर्नुहोस्, जहाँ लोकतन्त्रै छन्, श्रीलङ्कामा हेर्नुहोस्, साउथ एसियाका अरू मुलुकहरू हेर्नुहोस् त। अनि यहाँ पेल्यो भनेर भन्न मिल्छ? यहाँ के पेलेको छ? यहाँ त प्रतिपक्षकै चल्छ, जे चल्छ।
तर मूल विषय चाहिँ यस्ता विषयले
प्रतिपक्षले नि सदन पनि कब्जा गरेको हुन्छ, संसदमा के अरे सरकारमा पनि भाग खोजिरहेको हुन्छ। यहाँ त दुइटै ठाउँमा चाहिँ भाग पाउने अवस्था छ। सरकारमा पनि भाग पाउँछ, यतापट्टि तपाईँलाई चाहिँ संसदमा त भइ नै हाल्यो। त्यसले गर्दाखेरि नेपालमा पेल्यो, कसैलाई सिद्ध्याउन खोज्यो, हामीलाई समाप्तै पार्न खोज्यो, कर्नरै पार्न खोज्यो, भित्तैमा पुर्यायो भन्ने चाहिँ गलत कुरा हो। नेपालको सन्दर्भमा त्यो लागु हुँदैन, अरू देशमा हुन्छ
तर मूल विषय ओझेलमा परिरहेको देखिन्छ। यस्तै विषयमा उपसभामुखमा यस्ता विषयमा तपाईँहरू अल्मलिनु भएको छ।
होइन। यस्तो कुराहरू आइराख्ने कुराहरू नि, यसलाई
यसको त यो त सरकार मात्र मानिज्यू, यो कङ्ग्रेस एमाले मिलेर सरकार मात्र फेरिएको होइन, यसले त धेरै चिज सुधार्छु भनेर यसले कमिटमेन्ट जनाएको छ। त्यतातर्फ कति ध्यान पुगेको छ यहाँहरूको?
त्यो सुधारभित्रको त्यो पनि त सुधारैभित्र पर्न सक्छ नि त,
तर यो चाहिँ अलिक लिस्ट प्रायोरिटीको विषय थियो होला, टपमोस्ट प्रायोरिटीमा थिएन।
होइन? सुधारभित्र अब यसले के हुन्छ भने कसैलाई पनि आफ्नो पदीय आचरण अनुसार काम गर्नको लागि सबैलाई चाहिँ यसले चाहिँ सजग गराउँछ।
तर तपाईँहरूले जनाउनु भएको जो प्रतिबद्धता थियो समृद्धिको, आर्थिक समृद्धिको, यो आर्थिक अवस्था नाजुकबाट माथि ल्याउनेदेखि लिएर संविधान संशोधनसम्मका विषयहरू यहाँ कहाँ कहाँ कति प्रगति भएको छ, के गर्दै हुन्छ, एउटा साझा कार्यक्रम तपाईँहरूको आइरहेको छैन?
यसले माननीय इन्दिरा राणालाई अलिकता त्यो पनि भइरहेछ, त्यो पनि भइरहेछ, त्यो पनि भइरहेछ। तपाईँलाई चाहिँ बिस्तारै आर्थिक प्रगति भनेको कुरो एक दिनमा ठ्याक्कै उठापटक गरेर हुने कुरा होइन। तपाईँलाई एउटा कुरा बताइदिन्छु, तपाईँले सोधि नै हाल्नु मलाई, तपाईँलाई म एउटा कुरा बताइदिन्छु।
हजुर,
हेर्नुहोस्, राजनीतिक परिवर्तन 5 मिनटको एउटा घोषणाले ठुल्ठुलो राजनीतिक परिवर्तनहरू हुँदा रहेछन्। आर्थिक परिवर्तन 10-20 वर्ष लाग्छ आर्थिक परिवर्तन गर्नको लागि, यदि राम्रोसँग लाग्यो भने होइन। तपाईँलाई चाहिँ त्यसैले राजनीतिक परिवर्तन गर्न जति सजिलो हुन्छ त्यति सजिलो चाहिँ आर्थिक परिवर्तन गर्न हुँदैन। 10-20 वर्ष त तपाईँलाई त्यसै पनि लाग्छ। हामी कहाँ राजनीतिक अस्थिरता छ। अब यो अस्थिरताले कुनै पनि सरकार तपाईँलाई चाहिँ के छ भने पूर्ण समय 5 वर्ष चल्ने अवस्था छैन। धेरै समस्याहरू हाम्रो देशमा छन्। त्यसले गर्दाखेरि अब यो समस्या समाधान गर्नको लागि बिस्तारै हुन्छ, भइरहेको छ, हुँदै नभएको भन्ने कुराको भाष्य पनि निर्माण नगरौँ। गरिबी घटेको छ होइन, तपाईँलाई चाहिँ मान्छेको लाइफ एक्सपान्ड भएको छ, जीवन आयु बढेको, सरदर आयु बढेको छ होइन, साक्षरता बढेको छ, तपाईँलाई चाहिँ सडक निर्माणहरूमा प्रगति गरेको छ। मुलुकले प्रगति नै गरेको छैन नि त। तपाईँले आजभन्दा 15 वर्ष अगाडिको समाज कस्तो थियो र अहिलेको समाज कस्तो छ हेर्नु भएको छ?
तर यही कुरा कुर्सीमा हुँदा पूर्व प्रधानमन्त्री प्रचण्ड तपाईँले भने जस्तै नि कन्भिन्स गराउन खोज्दै हुन्थ्यो। अहिले त यहाँ खबरदार भनेर उहाँ त त्यो जे जे उहाँ त्यहाँ बसेर बचाउ गर्नुहुन्थ्यो, अहिले त्यसकै विरुद्ध लागेर यो देश श्रीलङ्का, बङ्गलादेश वा अन्त कता कता उहाँले त त्यसरी ठडेर राख्नु भएको छ, धम्केर राख्नु भएको छ, सुन्नु भएको छ नि?
कसले
पूर्व प्रधानमन्त्रीले भनेको यो मैले होइन, प्रचण्ड।
अब पूर्व प्रधानमन्त्री नेपालमा बसेर बङ्गलादेश खोज्नुहुन्छ, श्रीलङ्का खोज्नुहुन्छ, कहाँ भेट्नुहुन्छ उहाँले? नेपालमा बस्नुहुन्छ, उहाँलाई बङ्गलादेश चाहिएको छ, उहाँलाई श्रीलङ्का चाहिएको छ। फेरि नेपाल बङ्गलादेश श्रीलङ्कै भयो भने नि उहाँ चाहिँ बच्नुहुन्छ नि। अनि छिमेकी घरमा आगो लाग्यो भने मेरो घर जल्दैन? अनि त्यति बुद्धि छ उहाँसँग?
तर पूर्व प्रधानमन्त्रीको अनुभूति यसो भनिरहेको छ नि मानिज्यू।
त्यो प्रभु त्यो उहाँ त त्यो श्रीलङ्का बनाउन खोजिरहनु भएको छ, उहाँ बङ्गलादेश बनाउन खोजिरहनु भएको छ, तर कसैले चाहेर नेपाल नेपाल हो, न बङ्गलादेश बन्नेवाला छ न श्रीलङ्का बन्ने।
तर मूल विषय जो तपाईँहरूले अघि सम्झौता गरेर यो नयाँ गठबन्धन बने पछाडिको संविधान संशोधनदेखि लगायतका विभिन्न एजेन्डा थिए नि, यी एजेन्डालाई तपाईँ साकार पार्नका लागि न कुनै त्यस्तो कार्यदल गठन भएको देखिन्छ, न तपाईँहरूको साझा कार्यक्रम आएको छ।
ए सुन्नु न यार, सुन्नु न यार, साझा कार्यक्रम बनाउनलाई त कार्यदल गठन भइसक्यो त, कार्यदल 4 जनाको कार्यदल गठन भइसक्यो, त्यो साझा कार्यक्रम आउँदैछ।
यी कहिले आउने हो? त्यो त ठिक छ,
अब तपाईँले के छ भने नि, सरकार गठन भएको यार 50 दिन भएको छैन, सबै कुरा अहिले नै खोजेर कहाँ भेटिन्छ त?
होइन, संविधान संशोधन गर्ने विषय त मामुली सरकार चलाएको मात्रै विषय होइन होला,
100 डेज डेमोक्रेसीमा 100 डेज भनेको त हनिमुन पिरियड हो यार।
त्यतिन्जेल त बोल्न नपाउनु पर्ने हो। तर अब के गर्ने, यहाँ त प्रश्नै प्रश्न छ।
50 दिन पनि 50 डेज पनि भएको छैन अहिले। अनि 85 दिनमा सबै कुराहरू तपाईँहरूले खोज्नुहुन्छ यार, कहाँ भेटिन्छ?
त्यसमा संविधान संशोधन पनि यो गठबन्धनले गर्छ, यो सरकारले गर्छ,
सबै काम हुन्छ यार। हामीले भनेका 7वटा बुँदामा केन्द्रित भएर हामीले काम गर्छौँ, सरकारले गर्छ, रहँदैन।
त्यसमा दुई मत रहँदैन, ढुक्क भए हुन्छ।
हुन्छ हुन्छ, ल ढुक्क भएर त्यही आजलाई त्यति प्रसारण गर्नुहोस्, अनि त्यसैसम्म फेरि संवाद गर्छु है।
तर चालबाजी त सरकार फेर्नेसम्मको पनि भन्ने सुन्दैछ नि फेरि।
ल अब जे होला होला, अब तपाईँसँग पछि फेरि म बहस गर्छु, आजलाई यति राखौँ।
हस्, तपाईँलाई यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
ल ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।